उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सामाजिक सञ्जाल चलाएर स्थापित भएको पार्टी नभएको स्पष्ट गर्नुभएको छ। पार्टीले जनकपुरमा गरेको जनताको घर दैलो कार्यक्रम सहभागी हुनुभएका अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टी डेलिभरीका आधारमा अर्गानिक रूपमा स्थापित भएको स्पष्ट गर्नुभएको हो। देशमा सामाजिक र आर्थिक रूपान्तरण अपरिहार्य रहेको उल्लेख गर्दै घिसिङले उज्यालो नेपाल पार्टी देश परिवर्तन गर्ने नेतृत्वका रूपमा अघि आउने दावी समेत गर्नुभयो। उहाँले निर्वाचनपछि देशको प्रधानमन्त्री बनेर देश परिवर्तन गर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्रीको छनौट भाषणले नभई काम गरेको आधारमा जनताले गर्ने भन्दै घिसिङले उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनपछि स्थापना भएको सबैभन्दा नयाँ राजनैतिक शक्ति भएको बताउनुभयो। नयाँ ऊर्जा र जोशसहित अघि बढेको पार्टीले राष्ट्रिय परिवर्तन पार्टीसँग एकता गरेर थप सशक्त भएको उहाँको भनाइ छ। अध्यक्ष घिसिङले अबको निर्वाचनमा भाषण गर्नेलाई नभई काम गरेर डेलिभरी दिने व्यक्ति र पार्टीलाई मत दिनुपर्ने आवश्यकता औँल्याउनुभयो। भाषण गरेर देशमा रूपान्तरण नहुने उहाँको भनाइ छ।
उज्यालो नेपाल पार्टीसँग राष्ट्रिय परिवर्तन पार्टी पनि चाहिँ एकता भएको छ। यो दुईटै पार्टी जेनजी आन्दोलनपछि जन्मेको पार्टी हो र राष्ट्रिय परिवर्तन पार्टी जेनजीहरूको घाइतेहरूको पार्टी हो र यो दुईटै पार्टीले चाहिँ अहिलेको जेनजी आन्दोलनको स्पिरिट र जेनजी आन्दोलनको माग र जेनजी आन्दोलन पछिको जनताको भावनालाई बोकेको छ। यो पार्टी नै नयाँ पार्टी हो र यो नयाँ पार्टीले यो देशको परिवर्तन गर्छ। यो पार्टी चाहिँ हामीले काम गरेर आएको, डेलिभरी दिएर आएको, हाम्रा उम्मेदवारहरू पनि डेलिभरी दिएका उम्मेदवारहरू हुनुहुन्छ।
पार्टीले मधेस प्रदेशमा घर दैलो अभियान सुरु गरेको छ। अध्यक्ष घिसिङका अनुसार मधेस प्रदेश धेरै जनसङ्ख्या र धेरै निर्वाचन क्षेत्र भएको महत्त्वपूर्ण प्रदेशका 8वटै जिल्लाका विभिन्न स्थानमा पार्टीका उम्मेदवार रहेको उल्लेख गर्दै उहाँले धेरै क्षेत्रमा प्रतिस्पर्धामा रहेको र उल्लेखनीय सङ्ख्यामा सिट जित्ने दावी गर्नुभयो।